र यसलाई बन्द गर्छौँ। त्यसपछि हामी यसलाई बाकसमा हाल्छौँ। एवं रीतिले यो प्रक्रियालाई त्यो समूहमा रहेका जति सदस्य हुनुहुन्छ त्यतिजना सदस्यको लागि एउटा एउटा गोला हामी यसरी यो चिटभित्र हालेर बाकसमा हाल्नेछौँ। त्यसपछि हामीले समूह कबाट प्रदेश नम्बर 1 का 3 जना महिला सदस्यहरूलाई सुरुमा बोलाएको हुन्छ। उहाँहरू चाहिँ अगाडि आएर त्यो प्रक्रियामा सहभागिता जनाउन उहाँहरूले पुनः उपस्थिति जनाउनु पर्ने हुन्छ। एउटा मुद्रिका तयार गरेका छौँ हामीले। उहाँहरूले मुद्रिका जनाइसकेपछि हामीले गोला जति सबै बाकसमा हाल्छौँ। एवं रीतिले त्यो जतिजना हुन्छ त्यतिवटा गोला हुन्छ। अघि मैले देखाए जसरी यो बिर्को बन्द रहन्छ। त्यसै हाम्रो कर्मचारीले यसलाई सबैले देख्ने गरी यसलाई हल्लाउनु हुनेछ। यसलाई तल माथि दायाँ बायाँ चारैतिर हुने गरी हल्लाउनु हुनेछ। त्यसपछि यो बिर्को खोलिनेछ र अघि बोलाइएका सदस्यहरू मध्येबाट क्रमशः नाम बोलाउनेछौँ। एकजना बडानुक्रमको आधारमा नाम बोलाइनेछ। बडानुक्रमको आधारमा नाम बोलाउँदा जसको नाम पहिले आउँछ उहाँले आएर गोला निकाल्नुहुनेछ र त्यो गोला लगेर हाम्रो अर्को साइडमा महासचिव लगायत हाम्रो अरू कर्मचारीहरू रहेको ठाउँ हुनेछ, त्यहाँ लगेर महासचिवलाई दिनुहुनेछ। महासचिवले वा निजले तोकेको कर्मचारीले त्यो गोलालाई खोल्नुहुनेछ र त्यो खोलेर यसमा भएको जुन चिट छ, कागज छ, त्यो कागजलाई चाहिँ प्रदर्शन गर्ने व्यवस्था मिलाएका छौँ हामीले। यसरी खोलेर प्रदर्शन गर्नेछौँ र त्यो पछाडि यो कागजमा जुन सदस्यको नाम हो त्यो सदस्य उहाँको नाम लेख्नेछौँ हामी र यो कागज हाम्रो ह्यान्डओभरबाट अर्को टेबलमा जानेछ त्यही नजिकै। त्यहाँ चाहिँ कुन सदस्यको कति वर्ष कायम भयो भनेको रेकर्ड मेन्टेन हुनेछ र उहाँ यो गोला निकाल्ने सदस्य त्यहीँ उपस्थित भएर त्यो आफ्नो कायम भएको पदावधिलाई त्यहाँ लेखिसकेपछि उहाँले सही गर्नुहुनेछ। त्यस पछाडि त्यो कागज फेरि अर्को टेबलमा ह्यान्डओभर हुन्छ र त्यो टेबलमा पुगेपछि त्यो टेबलमा पुगेपछि चाहिँ ओभरअल सबै सदस्यको रेकर्ड त्यहाँ पनि मेन्टेन हुन्छ। यसरी हामी सम्पूर्ण सदस्यहरूको क्रमागत रूपमा सबै सदस्यहरूको सबै समूहमा रहेका सदस्यहरूको यो प्रक्रियालाई पुरा गर्नेछौँ र अन्त्यमा सम्पूर्ण गोला प्रथाको कार्यक्रम प्रक्रिया सकिएपछि महासचिवबाट गोला प्रथा प्रक्रिया समापन भएको घोषणा हुनेछ। त्यसपछि त्यो एकमुष्ट निस्केको सबै सदस्यहरूको पदावधि कायम भएको विवरणलाई सार्वजनिक गरेर हामी त्यसको अभिलेख राख्ने, आन्तरिक सञ्चार गर्ने लगायतका कामहरू गर्नेछौँ र गोला प्रथा समापन हुनेछ। यो प्रक्रिया हामी भोलि 11:30 बजेबाट सुरु गर्नेछौँ र त्यसले जति समय लिन्छ हामी एकदमै पारदर्शी होस्, इररलेस होस् र त्यसको बारेमा आम जनताले जानकारी पाओस् भन्ने उद्देश्यले सचिवालयले हर तरहले अभ्यास गरिरहेको छ, काम गरिरहेको छ।